बिहान बिहान तपाईंले पनि मानिसहरु खुलेर हाँसेको देख्नु सुन्नु भएको होला। खासगरी मार्निङवाक् जाने या योगा गर्नेहरु हास्नुलाई नियमित कार्यका रूपमा लिन्छन् र खुलेर हास्ने अभ्यास गर्छन्। के उनीहरु त्यत्तिकै यसरी हासेका हुन् त? पक्कै पनि होइनन्। उनीहरु यसरी खुलेर हाँस्दा शरीरलाई फाइदा पुग्ने भएकोले हासेका हुन्। कतिपयले हास्नुलाई बेस्ट मेडिटेसन अर्थात् उत्तम औषधि पनि भनेका छन्, किनकि यसले थुप्रै मानसिक समस्या समाधानमा सहयोग पुर्याउँछ। जब हामी हाँस्छौँ तब हाम्रो मस्तिष्कको तमाम मांसपेशी सक्रिय हुन्छन्, जसका कारण रक्त सञ्चारमा सकारात्मक प्रभाव पर्दछ। यसो भएपछि हाम्रो शरीरमा पर्याप्त मात्रामा अक्सिजन पुग्न थाल्दछ। यति मात्र होइन, खुलेर हास्नुका अरू थुप्रै फाइदाहरू छन् जसले स्वास्थ्यलाई फाइदा पुर्याउँछ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। नम्बर 1, हृदयघात। हाँस्दा हृदय अर्थात् मुटुको पनि एक्सर्साइज हुन्छ, उपयुक्त रक्त सञ्चार हुन्छ। हाँस्दा शरीरबाट इन्डोर्फिन नामक रसायनको निष्कासन हुन्छ, जसका कारण हृदय अर्थात् मुटुलाई मजबुत बन्न सहयोग पुग्छ। केही शोधले त हाँस्दा हृदयघातको सम्भावना पनि कम हुने दावी गरेका छन्। नम्बर 2, डिप्रेसनमा कमी। तनाव तथा डिप्रेसन जस्ता मानसिक समस्या मस्तिष्कमा हुने रासायनिक विकारका कारण हुन्छ, जसका कारण मानिस धेरै उदास तथा मानसिक रूपमा थकित महसुस गर्दछ। यस्ता समस्यासँग लड्नका लागि हाँसोले औषधिको रूपमा काम गर्छ। हाँसोका कारण तनाव तथा डिप्रेसनसँग सम्बन्धित हर्मोनको स्राव नियमित रूपमा हुन्छ, जसका कारण मानिस तनाव तथा डिप्रेसनबाट मुक्त रहन्छ। नम्बर 3, सामाजिक समस्यामा सहयोगी। मानसिक विकासको एक प्रकार जसमा व्यक्ति घरभन्दा बाहिर जाँदा वा केही कुरासँग या भिडभाडसँग डराउने हुन्छ। यस्ता विकारबाट मुक्ति पाउन सो व्यक्ति घरभित्र एक्लै बस्न रुचाउँछ। यस्ता मानसिक समस्यासँग लड्नका लागि हाँसोलाई औषधिको रूपमा नै लिइन्छ। यस्ता व्यक्तिलाई लाफ्टर थेरापी पनि दिइन्छ, जसमा नाटक, टिभी कार्यक्रम, चुटकिला या अन्य तरिका अपनाइन्छ, जसका कारण सो व्यक्ति हाँस्न सकोस्। नम्बर 4, शान्ति। जब हामी हाँस्छौँ तब हाम्रो शरीरले इन्डोर्फिन नामक रसायन छाड्छ, जुन हाम्रो शरीरका लागि राम्रो हो। यस्तो हुँदा शान्ति महसुस हुन्छ। नम्बर 5, निन्द्राको लागि। यदि कसैलाई राति सुत्दा राम्रोसँग निन्द्रा आउँदैन भने उसका लागि हाँस्नु फाइदाजनक हुन्छ, किनकि हाँस्दा धेरै मस्तिष्कमा मेलाटोनिन नामक रसायनको स्वभाव हुन्छ, जुन निन्द्राको लागि आवश्यक हुन्छ। नम्बर 6, युवा देखिनका लागि। प्रत्येक दिन हाँस्नुलाई धेरै राम्रो मानिन्छ। यसकारण पनि कि हाँसोका कारण हाम्रो अनुहारमा 15 प्रकारका मांसपेशी एकसाथ काम गर्न थाल्छन्। हाँसोकै कारण अनुहारमा रक्त सञ्चार राम्रो तरिकाले हुन्छ, जसले अनुहारमा ताजगी र निखार आउँछ, जसले युवा देखिनमा धेरै फाइदा पुग्दछ। नम्बर 7, रोग प्रतिरोधी क्षमताका लागि। एक अनुसन्धानका अनुसार अक्सिजनको उपस्थितिमा थुप्रै प्रकारका हानिकारक ब्याक्टेरिया तथा हानिकारक कोशिका नष्ट हुन्छन् र हाँस्दा अधिक रूपमा अक्सिजन मिल्दछ, जसले शरीरको रोग प्रतिरोधी क्षमता बढाउँछ। हास्नुका यस्ता धेरै उपयोगी कुराहरू थाहा पाएपछि अब तपाई पनि खुलेर हाँस्ने होइन त? प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै खालका जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GSO2 Success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.